अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
अमिलो पिरो।
त्यो मकैको बोक्रोको त्यो ऊ यसो च्यातेर नाखा घोचेर हाँच्यौँ मैले गरेको।
बुवा, उसलाई तपाईँसँग भेट्नु छ अरे।
उसलाई
कसरी बुझाउने त्यसका बाजेलाई तुरेलकै उठ्यो कि क्या हो?
काठमाडौँ जान्छु है म।
होइन, म त्यसलाई लखर्दा लखर्दै चरीकोट पो आइपुगेँ क्या हो।
मलाई जहाँसम्म लाग्छ त्यो केटालाई भिनाजुले राम्रोसँग चिन्नुहुन्छ दिदी।
के भिनाजुले राम्रोसँग चिन्नुहुन्छ अरे?
अमिलो पिरो।
वाह, अर्काले किनेर ल्याएको पत्रिका यसरी स्वाट्ट खोज्न लाज छैन?
अब एउटा पत्रिका खोज्दै त हो नि, कति नै सम्पत्ति नै खोज्दै आएको त झम्टिन्छ भने।
मेरो पसिनाको कमाइ हालेर किनेपछि मेरो सम्पत्ति नभएर के तपाईँको सम्पत्ति हुन्छ?
खासमा कुरो के भनेदेखि नि, यो पत्रिकाले यसो मुख छोपौँ भनेर के।
ए, मैले 10-10 रुपियाँ हालेर किनेको पत्रिका तपाईँको मुख छोप्नलाई हो? मैले त यसो खबर पढौँ भनेर पो किनेको।
ए भाइ, खासमा मैले खबर नै पढ्न खोजेको हो क्या।
हो महाशय, पत्रिका किनेर पढ्नुपर्छ भनेको थाहा छैन?
ए बाबा, 10 रुपियाँ होइन यसको? ल ल 10 रुपियाँ, ल अब जाऊ ल। वाह, फेरि किन खस्या?
अझ जो चोर उसको ठुलो सो।
ल हेर, 10 रुपियाँ दिएँ होइन भने मैले।
ए दिएको।
अनि
4-4 वर्ष कुराएर जनतालाई लप पखा जस्तो च्यातिएको 10 रुपियाँ दिएर सबै खबर पढौँला भन्नु ठानेको?
कहाँ च्यात्या है?
यी
ए हो त है, च्यात्या पो रहेछ। एकछिन, यो समाउ एकछिन, यो यहाँ ल्याऊ एकछिन है, एकछिन। त्यो त्यति जाबको लागि खोसा खोस गर्नु। यो 5 रुपियाँ ल। यसले त्यो पानी टेप आउँछ होइन, पानी टेप किनेर यहाँ ट्याक्क टाँसेर 10 रुपियाँ चलाउनु।
अमिलो पिरो।
जाऊ घर जाऊ, घर जाऊ। त्यो ऊ त्यो पसलमा पाउँछ, यसो यसो गरेपछि है।
अमिलो पिरो।
सुन्नुहोस् त,
भन्नु त
अमिलो पिरो।
अहिले कति बज्यो होला?
खै मैले त्यहाँ गएर हेरेको छैन।
कहाँ गएर हेरेको छैन भने?
त्यो घन्टाघरको घाँटीमा।
ध्यात्तेरी, मैले घन्टाघरको घडीमा कति बज्यो भनेर सोधे हो र? तपाईँको घडीमा कति बज्यो भनेर पो सोधे त।
ए मेरो घडीमा ठ्याक्कै यति बज्यो भनेर भन्नुहुन्थ्यो, तर मेरो हातमा घडी नै छैन।
तपाईँ नेता हो?
किन मेरो अनुहार नेता जस्तो छ र?
अनुहार हेर्न पाएको भए पो यस्तो छ भन्नु।
अनि के को आधारमा नेता भन्या त?
हातमा घडी हुँदा हुँदै नेताले जनतालाई उल्लु बनाए चाहिँ तपाईँले देखादेखि मलाई उल्लु बनाउनु खोज्ने भने?
हातमा घडी भए पनि यो घडीले समय भन्दैन।
घडी त फन फन घुमिरहेछ नि त।
फन फन घुमे पनि यो घडीले समय भन्दैन।
ल किन भन्दैन? ऊ ठ्याक्कै 5:15 बजे मैले आफ्नै आँखाले देखिसकेँ।
देखिसके भए के बसिरह त, बाटो लाग्यो भइगयो नि।
अहिले भर्खर देखिँ नि त।
देखे बाटो लाग्यो भने कति करकर गरेर।
एउटा कुरा सोध्न मन लागेको थियो।
होइन, म प्रधानमन्त्रीले त्यो गुनासो सुनाउन राखेको फोन हो र जतिखेर जसलाई जे मन लाग्यो त्यही भन्नलाई।
ए तेरि मैले गुनासो पोख्न खोजेको होइन क्या, गोबर भित्तामा टाँस्या जस्तो पत्रिका किन टाँसेर पढ्या पो भने त।
त्यो किनभने मेरो आँखाले नजिकको चिज त्यति राम्रोसँग देख्दैन क्या।
ए मैले एउटा कुरा बुझिनँ नि, आँखा पनि नदेख्ने रे, फेरि पत्रिका पनि ट्याक्क टाँसेर पढ्ने क्या हो?
होइन, आँखामा टाँसे पनि नाखा ठ्याक्क टाँस्यो भने मुखा टाँस्यो भने तिमीलाई के को खसखसे बुढा, तिमी आफूलाई बाटो लागन। अच्छा लौ मार्यो, मैले आवेशमा आएर मुख छोपेको पत्रिका नै फालेर मरेछु नि। बुढाले चिने कि क्या हो? ल खत्तम, बुढाले चिन्यो चिन्यो।
मैले त तपाईँलाई चिने चिने जस्तो लाग्यो नि।
ओ भिनाजु कता बेपत्ता नि?
आहा, सालो केटो ठ्याक्कै टाइममा आइपुग्यो। तर यो केटाले चरीकोटको नाम उच्चारण गर्यो भने सबै चौपट।
ओ भिनाजु कता बेपत्ता भने नि?
कता बेपत्ता हुनु? म पत्रिका पढ्दै घरतिर आउँदै थिएँ होइन, बिचमा फ्याट्ट यो मान्छे भेटेर चाहिने नचाहिने कुरा सोधेर हैरान बने।
अनि उहाँ चाहिँ को नि भिनाजु?
भिनाजु।
मेरो भिनाजु उहाँ।
तपाईँको भिनाजु?
मेरो भिनाजु।
सालो?
म सालो।
म उसको भिनाजु, यो भिनाजुको ऊ सालो।
तपाईँको स्वर त मेरो जोर घटाउ ज्वाइँसँग ठ्याक्क ठ्याक्क मिल्न खोज्छ नि।
म सालो।
म उसको भिनाजु, यो भिनाजुको ऊ सालो।
तपाईँको स्वर त मेरो जोर घटाउ ज्वाइँसँग ठ्याक्क ठ्याक्क मिल्न खोज्छ नि।
ओ सालो केटो, यो मान्छे तेरो बाउ हो?
हजुर भिनाजु। ए भिनाजु पनि के जिसिरहेको भनेको? मेरो बाउको पाँच पाँचवटा साथ दिएको खिर खाएको तपाईँले होइन?
सालो केटो, ल बाटो लाग।
हजुर। हस् भिनाजु।
अनुहार र बोली त ठ्याक्कै जोड घटाउ ज्वाइँको जस्तो। अब आफ्नै जोड घटाउ ज्वाइँ हो भनौँ भने सालोसँगै छ। पाँच पाँचचोटि ससुरोको श्राद्ध दिएको खिर खाएँ भन्छ। ए बाबा, म सही सलामत जिउँदैछु। त्यस्तो थुतुनोको खोल फट्ट झिक्न पाएको भए पोल खुल्थ्यो, सकिएन।
होइन ए भिनाजु, सधैँ टाउकोमा ढाका टोपी, आँखामा सेतो चस्मा लगाएर हिँड्ने मान्छे एक्कासी आज आँखामा कालो चस्मा, टाउकोमा क्याप, मुखमा मास्क लगाएर हिँड्नुको कारण चाहिँ के हो भिनाजु? होइन किन नबोले है भिनाजु? कहिलेबाट आफूले आफैलाई परिवर्तन गरेको? तपाईँको?
तपाईँले मलाई नचिन्नु भएको? म राजु चा क्या त, राजु चा।
अनि मेरो पछि पछि किन लाग्यो त?
ए टेरिका, कस्तो कुरा गरेको बेमान। म तपाईँको पछि लागेको होइन के, तपाईँको पछि लगाएको खर्पन बोकेर।
मेरो भिनाजु खोइ?
त्यो कुरा त उसले सोधेपछि मात्र थाहा हुन्छ, खर्पन बोकेर।
कसलाई?
कसलाई हुनु नि, तपाईँकै दिदीलाई। असतिए।
बाबु, तिमीले कालो लुगा लगाएको अघोरी बाबालाई देख्यौ?
ए कालो लुगा लगाएको जोगी हो?
अँ,
ऊ यता छ, यता।
यता भित्र हो।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो।
ओहो, म यहाँ थकाइ मार्ने, ससुराबा उहाँ मभन्दा पहिले घरभित्र छिर्ने भयो भने त सब चौपट हुन्छ हौ। ससुराबाभन्दा पहिले घरभित्र छिर्नुपर्छ म।
नाम के रे भन भन बा।
अमिलो पिरो, अमिलो पिरो।
छोरी, ए छोरी, ए छोरी, ए सुन्न भने, ए छोरी।
के भयो?
के हो हुनु भयो नि, के हो के हो म त के हो। ए छोरी, त्यो हाम्रा जोड घटाउ ज्वाइँले कस्तो चस्मा लाउँछन्?
डिजिटल चस्मा लाउँछन्, डिजिटल।
डिजिटल? फेरि क्या हो यो डिजिटल भने?
अरे शिव, यत्रो दिनसम्म ज्वाइँको पछि पछि हिँड्दा पनि ज्वाइँले कस्ता चस्मा लाउँछन् थाहा भएन है?
म अलिकति कन्फ्युज भएँ।
सिसाको सेतो पावरवाला चस्मा लाउँछन्, भयो अब।
ए साँचो हो त अघि त्यहाँ त कालो चस्मा लगाएर देखाएको थिएँ। अनि छोरी, त्यो हाम्रा ज्वाइँले कस्तो टोपी लाउने गरेका थिए?
माटोको हाँडी जस्तो। ज्वाइँले कस्तो टोपी लाउँछन् भन्ने कुरा पनि थाहा भएन है अब।
थाहा त छ नि।
अनि थाहा पाइ पाइकन के नाटक गरिरहेको त यो?
ल, मैले नाटक गरे हो र? नाटक त तेरो पहिले गरेँ के।
ए बाबा विधाता, होइन फेरि के नाटक गरे तिनले?
अरे ती जोड घटाउ ज्वाइँले जर्सी गाईको घिउ खाएको यो मुकुन्दको आँखा छल्न चस्मा र टोपी फेरेर हिँडे जस्तो लागेको छ। अघि म डाक्टर कहाँबाट नाम लेखाएर फर्केर आउँदा
म सालो।
म उसको भिनाजु, यो भिनाजुको ऊ सालो।
तपाईँको स्वर त मेरो जोड घटाउ ज्वाइँसँग ठ्याक्क ठ्याक्क मिल्न खोज्छ नि।
ओ सालो केटो, यो मान्छे तेरो बाउ हो।
हजुर भिनाजु। ए भिनाजु पनि के जिसिरहेको भनेको? मेरो बाउको पाँच पाँचवटा साथ दिएको खिर खाएको तपाईँले होइन?
सालो केटो, ल बाटो लाग अब।
हजुर हस् भिनाजु।
हस्
यसरी कुन चाहिँ को को पर्नेलाई सालो भनेर लिएर गए बा?
त्यसो पो गरेर हिँडे?
त्यही त भने।
मैले जानेको छु। बुढा, ए बुढा, बुढो,
हजुर बुढी।
सालो खै, सालो खै।
पो गरेर हिँडे।
त्यही त भने।
मैले जानेको छु। बुढा, ए बुढा, बुढो,
हजुर बुढी।
सालो खोइ, सालो खोइ, चस्मा खोइ, चस्मा खोइ।
चस्मा चस्मा, ए यहाँ छ चस्मा,
यो होइन, कालो चस्मा।
कालो चस्मा
हजुर
होइन, कुन चाहिँ कालो चस्मा भने हो?
कुन चाहिँ कालो रे? अघि बाटोमा पत्रिका यसो पढेर हिँड्दा लगाएको कालो चस्मा।
हो, त्यो चस्मा।
गयो बुढी, गयो, ल गयो। अब
के गयो?
तेरो बाको स्मरण शक्ति गयो,
तिम्रो टाउको।
के भन्छ? जर्सी गाईको घिउ खाएको मुकुन्दको स्मरण शक्ति यो चान्चुनी कुराले जान्छ?
त्यही भएर यो चस्मालाई कालो चस्मा भने होला।
छोरी, यो मान्छे त्यो ठाउँमा पक्कै गएको हो ल, 100%।
ल 100%। म यहाँबाट त्यो ठाउँमा गएको त के, यो घरबाट निस्केको पनि छैन। ल भन बुढी, निस्केको छु आज? तैँले देखाएको छस् म निस्केको? म निस्केको देखाएको छस् तैँले?
बा, निस्केको त देखाएको छैन मैले।
घर त यही हो। त्यो आइमेको लोग्ने यो आइमेसित यही घरभित्र छिरेकी थिए।
मैले देखेँ नि त, मैले देखेँ। त्यो मेरो आँखा होइन, त्यो मेरो आँखा फुलो परेको छ।
आँखा भएर के गर्ने, आँखा माथिको यसमा नि त पावर पुग्नु पर्यो नि।
पावर रे।
पावर झर नभए चस्मा लगाएर भयो जचाउनु जाऊ।
ल डाक्टर कहाँ लगेर चसाउनु जाउँ त, बिहा छै छैन।
त्यो खै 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 रत्नपारको 10 रुपियाँ जाने चस्मा लगाएर पावर
होइन, तिमीले चाहिँ कालो चस्मा कतिको लगाएको त्यो भन्नु पर्यो।
तैँले किन्दै हो कि होइन? 1700 कालो कहाँ कालो लाउनु पर्यो?
त्यो होइन कालो चस्मा।
ऊ कालो बिड हेर्नु यहीँ।
यी जोर घटाउको त मलाई भन्छ नि यिनका उडे
उमेर कसको उनी उडिसक्यो।
हो नि।
त्यो टोपी लाएर छप्या होला, नउडोस् भनेर।
तिमीले के रे तिमीले?
ए मैले पनि टोपी लगाएको छ है। अब
अब यिनलाई त्यो मानसिक अस्पतालमा लगेर भर्ना गर्नु पर्यो।
किन भर्ना गर्ने मलाई? किन भर्ना गर्ने?
कि
म यहाँ घरमा बगा मान्छेलाई जसले बाटोमा देखे उही जाओस् न त मानसिक अस्पताल।
ए बाबा, यो आँखाले देख्या मैले देख्या कति झुक्क्याएको यो छोरी।
कहिले कहिले चाहिँ गति
ल चुप पलाएर बस्छु, मैले जे भने पनि मान्छु। तर एउटा कुरा के भनेदेखि नि, त्यो अघि बाटोमा कालो चस्मा लगाएर पत्रिका पढेर हिँड्ने को
को हो भन्ने कुरा त त्यो आइमेलाई यहाँ ल्याएपछि थाहा भइहाल्छ नि। अनि त्यो आइमेको यो आइमेको लोग्नेसँग के सम्बन्ध छ भन्ने कुरो पनि त्यसपछि थाहा हुन्छ। अब त्यो आइमेलाई यहाँ ल्याएर यो कुरो चाहिँ पत्ता नलाइकन नहोला जस्तो छ। अब मैले जानेको छु।
जसले आँखा देख्दैन उसकै आँखा छल्या छल्या।
देखिस् त, अब तेरो बाउलाई अन्धो बनाउने भयो यसले।
अहिले गएर हेरौँ नि त को रहेछ, जाउँ अहिले गएर हेरौँ।
घटाउ ल जाउँ ल जाउँ ल जाउँ ल
जाउँ जाउँ।
पर्दैन, पर्दैन बा, घरबाट परेन, घरबाट निस्किनलाई बहाना खोजिरहेछ।
जाउँ ल जाउँ, म अहिले लान्छु यिनलाई।
को हो तपाईँ?
तारे बाम, तारे बाम, म राजु चा चिनेको छैन? राजु चा।
राजु चा?
हजुर,
को राजु चा भने?
यस्तो फेमस मान्छेले नचिन्ने राजु चा के त?
चिन्दिनँ म।
चिन्नु हुँदैन? त्यसो भए ठिकै भयो। एउटा कुरा भन्नुहोस् न, तपाईँले यहाँ लुके लुके च्याइ च्याइ त्यो अर्का घरमा के हेरेको?
के भन्नुहोस् त? यो घरमा पैसा छाप्ने मेसिन छ। ऊ उहाँ हेर्नु त, उहाँ हेर्नुहोस्। ऊ
हेर बुढी, मैले भने मान्छेस् भने यिनको आँखा कमजोर भइसक्यो, यिनलाई आँखा अस्पताल लैजाउँ, आँखा जचाउँ, चस्मा दिन्छन्, चस्मा लाउन दिउँ। हेर आज मलाई यिनले कालो चस्मामा देखे, भोलि यिनले तँलाई रातो चस्मामा देख्लान्, पर्सि यिनले आफूले आफैलाई हरियो बाँस, मतलब त्यो के अरे बाँस जस्तो हरियो, त्यो आफूले आफैलाई हरियो चस्मामा देख्लान्।
बुढा
ए जोड घटाउ ज्वाइँ, ए जोड घटाउ। यो जर्सी गाईको घिउ खाएको मुकुन्दलाई हरियो बाँस भन्ने? मेरो उमेर पुया छ।
का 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 होइन, के भनेको त्यो मान्छेले? यहाँबाट त्यहाँ हेऱ्यो भने पैसा छापिने मेसिन देखिन्छ भन्थ्यो, त्यहाँ त गोविन्दको बिजोग पो देखिन्छ। होइन, कुटाइ खानलाई क्या? ओहो, नराम्रोसँग कुट्न लागे जस्तो छ बा।
हेलो।
हेलो गुरु भन्नुहोस्।
सुन, त्यो आइमेको लोग्ने यो आइमेसँग यही घरमा छ।